तपाईँले एउटा जग्गा किन्नुभयो, जग्गा किन्नलाई दुई पक्ष चाहियो नि त, उसले दिनु पर्यो, तपाईँले लिनु पर्यो, दुईजना ल्याप्सी हानेर सिग्नेचर गर्नु पर्यो, अनि तब मात्र जग्गा तपाईँ।
रुकलै कतौ कहाँ ओतऽ गेलै ओतऽ गेलै लाइव हामीहरू हेर्दैको हेर्दै हेरिरहेको छु।
हजुर बोल्दा
दोसर सरकार नहि नहि थिए कहते काल्हि भोर के जेबै एक दिन के भरि राति सुतल नहि छै।
हे के थिए संसद त एबे ने करती सरकार दोसर के गृहमन्त्री सोचा पड़ती
राति राति भरि तोर संग में छै, सब बात होइ छै, बात
भोर कर देलकै या
एको बेर तखनी छै तऽ आँखि तलिक नहि मुनने छै।
तऽ नहि मुने सब।
जनता के सरकार छै, जनता के बात बुझा पड़े।
बहुते अपन जयन्ती बहुत बढ़िया करने छै, बहुते फास्ट करने छै। अखन तक में जते करने छै ओते करने छै, तऽ एको विश्वास नहि छै।
अरे 3 महीना के सरकार छै, कते दिन भेलै?
हाँ तऽ
3 महीना में की करतै?
एको साल हेतै तब ने लोग बुझतै जे हाँ की करलकै, की करि देलकै, नहि करि देलकै।
3 महीना में एक साल तऽ बुझाइए में लागै छै, एक साल बुझाइए में लागै छै।
तैयो पर 3 महीना में बहुत चीज करने छै। तऽ।
एते आदमी के बीच में
देखो ओहिमे ठीक छै, अपने कहलियै ठीक छै, छानबीन समिति एतै, ओहिमे हमर किछु गड़बड़े किछु भी तो नहि करतै, अहाँके हमर गलत किछु भी करतै नहि, जे छै से अथी घटना करतै।
नहि नहि, ओ हेतै, ओ हेतै, स्वयं याद जेतै, एना नहि हेतै। एतना एक।
नहि नहि, ठीके छै, स्वयं याद
5 दिनसम्म बडी त्यहाँ।
यहाँका जनताहरू आक्रोश छ, त्रास छन्, डरले एकदमै डरेर बचिरहेछन्। त्यसका लागि यहाँ सुरक्षा निकायको दृष्टिकोणले तपाईँहरूले के कस्ता पहलहरू गर्दै हुनुहुन्छ?
यसो छ, हामीले पहिलो दिनमै जब यो घटना घट्यो हामीले सुरक्षा परिचालन, सुरक्षा संयन्त्रलाई परिचालन त्यही अनुसारमा गरेका थियौँ, संवेदनशील भएर गरेका थियौँ। र अहिले हाम्रो पहाडी जिल्लाको जति पनि हाम्रो सुरक्षा संयन्त्रहरू हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगभग तपाईँको 2000 भन्दा बढी हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरी बल यहाँ खट्नु भएको छ। साथै हाम्रो नेपाल आर्मी पनि खट्नु भइरहेछ अहिले, तपाईँले देखिराख्नु भएको छ होला। यसको हाम्रो समाजमा एउटा शान्ति सुरक्षा कायम गर्नलाई र यो समस्यालाई चाहिँ अब हामीले एउटा धार्मिक द्वन्द्व अहिलेसम्म हाम्रो देशमा भएको छैन, तर यो हाम्रो भन्दा नि पहिला त कतिचोटि भएको हो नि त होइन। तर यसलाई चाहिँ अब हामीले जरादेखि समाधान गर्नुपर्ने जरुरत देखिरहेको छौँ हामीले चाहिँ। हाम्रो देशमा कहिले पनि यो धर्मको नाममा धार्मिक युद्ध, धार्मिक द्वन्द्व भन्ने हाम्रो देशमा चाहिँ भएको छैन अनि हामीले यस्तो गर्नु पनि हुँदैन होइन।
अनि मन्त्रीजी यो
त्यही भएर अहिले यो जति हाम्रो देवानगञ्जको हाम्रो यो पुरै सुनसरी भागको हाम्रो नागरिकहरू जति सुत्नु पाउनु भएको छैन, त्यसको दायित्व त हाम्रो पनि हो नि त। हामी पनि त्यही अनुसार हामीले डे वानदेखि हामी खटेको हो। त्यसको लागि छानबिन समिति उताबाट पठाउनुदेखि लिएर स्वास्थ्य मन्त्रीज्यूलाई यतापट्टि पठाउनुदेखि लिएर हामीले केन्द्रबाट काम गरेर कसरी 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 हामीले छानबिन समितिलाई अझै प्रभावकारी बनाउन सकिन्छ, निष्पक्ष बनाउन सकिन्छ र कसरी यो दोषीलाई चाहिँ कारवाही गर्न सकिन्छ, हामी चाहिँ त्यतातिर फोकस थियौँ।
अनि पछिल्लो समय यो सुनसरी लगायत देशभरिमै त्यो मदरसाहरूबाट विदेशी फन्डिङहरूले गर्दाखेरि यस्तो धार्मिक द्वन्द्वहरू निम्तिरहेछ। योतर्फ चाहिँ सरकारले अहिलेसम्म के गरिरहेछ र तपाईँहरूले अबका दिनमा त्यसलाई नियन्त्रण गर्न के प्रयास गर्नुहुनेछ?
यस्तो छ, तपाईँको छानबिन गर्नुपर्ने धेरै कुराहरू छन् होइन, सबै कुराहरू छन्। अब एउटा मात्र संस्थालाई नदिउँ, हिन्दू मात्र नभनौँ, मुस्लिम मात्र नभनौँ, क्रिस्चियन मात्र नभनौँ, यो सबै समुदायको हाम्रो मठ मन्दिरदेखि लिएर हरेक कुरामा धेरै ठाउँमा चलफेल भएको त छ नि त, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन।
तर यस्तो छ नि त मन्त्रीज्यू, हाम्रो देशमा तपाईँलाई दर्ता नभइकन अर्बौं खर्बौं लगानी गएर तल्लो तल्लाको ठुलो ठुला मस्जिदहरू बनेको छ, मदरसाहरू बनेको छ, तर त्यसमा चाहिँ अहिलेसम्म निगरानी सरकारको छैन, त्यो चाहिँ पछिल्लो समय देखिएको छ।
त्यसको लागि छानबिन हुन्छ नि त। छैन, हो त्यो छैन। किन छैन भने हामी थिएनौँ, हामी भर्खर 3 महिना भइमा आएको होइन।
हजुर।
अब पहिला थिएन, अब उहाँहरूको भए त हामीले बोक्नु सक्दिनँ मैले त, त्यही पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अहिले आएर चाहिँ ल है हामीले पहिला छुट्टाएको कुराहरू यसपालि तपाईँहरूले गर्नुपर्छ भनेर पुराना दलका साथीहरूले नै हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई नै हामीले पोजिटिभली लिएको छौँ। तर अब त हामीले गरेनौँ भने कसले गर्ने त? अब त हामी सबैजना मिलेर गर्नुपर्छ नि त।
अनि यो सुनसरीको घटना लिएर देशव्यापी घटना अहिले चर्किएको छ, यसलाई चाहिँ नियन्त्रण गर्न देशवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। देशवासीलाई हामीले के एउटा सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो देश नेपाल अहिलेसम्म विभिन्न जात, धर्म, वेशभूषा एउटै ठाउँमा बसेर हामी अहिलेसम्म हाम्रो देशमा यो लेभलको, यो तहको हामीसँग द्वन्द्व भएको, सृजना भएको थिएन। र यसमा आशाले पनि होला, अब उहाँहरूले माग गर्नु जायज पनि हो। अब हाम्रो सरकार हो, हाम्रो सरकार भएपछि हाम्रो माग पुरा हुन्छ। पहिला धेरै कुरा हाम्रो यस्तो माग गर्दाखेरि हाम्रो पुरा भएको थिएन, छानबिन पनि निष्पक्ष भएको थिएन भन्ने आशा पनि हो। र यसपालि उहाँहरूलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो नागरिकलाई जसले हामीलाई भोट दिएर पठाउनु भयो, उहाँहरूलाई निराश बनाउने काम चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ हुँदैन।
रासपा सरकारले क्विक एक्सन लिने नै हो, quick action तर यति बेला 5 दिन भइसक्दाखेरि, आज 5 दिन भइसक्दाखेरि आज तपाईँ आउनु भएको छ।
एकछिन, MG Times, MG Times, please.
5 दिन भएर मात्र म आएको होइन नि त, म त तपाईँको यस्तो छ नि त।
योभन्दा
एकछिन एकछिन जुगेश दाई, प्लिज प्लीज.
हेर्नुहोस्, ठिक छ, ठिक छ, उहाँले प्रश्न गर्नु भइसक्यो, एकैछिन पर्खनु ल, उहाँले क्वेसन गर्नुभएको छ, म
Sir, I have one curiosity.
मेरो प्रश्नको उत्तर आएन। मेरो
ठिक छ, ठिक छ, म भन्छु। 5 दिनदेखि तपाईँहरूले देख्नु भएको छैन, म चाहिँ नआएको होइन। हामी गृह मन्त्रालय
किनभने यहाँका स्थानीयहरूले गृहमन्त्री नै आउनुपर्छ भन्ने कुरा पछि साम्य हुन्छ भन्ने कुराहरू पनि त आइरहेको थियो।
हजुर
उहाँहरूको माग नै थियो गृहमन्त्री यहाँ घटनास्थलमा आउनुपर्छ, स्थलगत गर्नुपर्छ भन्ने कुराहरू त स्थानीयबाट नै उठिरहेछ नि त।
हो, यस्तो हो क्या, आशा गर्नु स्वाभाविक हो, गृहमन्त्री जहाँ पनि पुग्नुपर्छ भन्ने स्वाभाविक पनि हो, उहाँहरूको आशालाई निराश नगर्न मेरो दायित्व पनि हो। तर यो सँगसँगै मेरो त अर्को दायित्व भनेर देश पनि हो नि त। अर्को ठाउँमा यो चर्किला कि भन्ने हाम्रो पूर्व तयारी त गर्नुपर्ने थियो, जसको परिणाम अहिले हामीले भोगिरहेछौँ। पूर्व तयारी गर्दा गर्दा पनि अहिले हामी भोगिरहेछौँ। त्यसमाथि पहिलो हाम्रो दायित्व के हुन्छ, स्वास्थ्य उपचार उहाँहरूको राम्रोसित हाम्रो निःशुल्क हुनु पर्यो, उहाँहरू स्वास्थ्य उपचार निको हुनु पर्यो, उहाँहरू सेफ हुनु पर्यो भन्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसका लागि हामीले नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको हाम्रो स्वास्थ्य मन्त्रीज्यू पनि हामीले पठाएको एकैछिन है, म सिधाइहाल्छु है, उहाँलाई पठायौँ हामीले।
अनि आज अन्त्यमा
तर त्यसपछि पनि हाम्रो गृह मन्त्रालयको दायित्व चाहिँ के हुन्छ भने शान्ति सुरक्षा कायम राख्नलाई। यो समाजमा त्यो हुने बित्तिकै तपाईँहरूले देखिहाल्नुभयो, यहाँ धेरै ठुलो झगडा परेको थियो, धेरै ठुलो द्वन्द्व भएको थियो। त्यो द्वन्द्वलाई चाहिँ हामीले समाधान गर्नलाई हामीले त केही न केही स्ट्राटेजिक प्लानिङ त गर्नु पऱ्यो नि। त्यो म यहाँ आएर मात्र त हुने त होइन। यो कुरा फैल्यो भने अरू ठाउँमा गयो भने के गर्ने भन्ने समेत त हामीले प्लानिङ गर्नु पऱ्यो, फ्युचरमा नहुने पनि भन्ने पनि प्लानिङ गर्नु पऱ्यो नि। त्यसका लागि त हामीलाई सुरक्षा संयन्त्रहरूसँग बसेर, हाम्रो सुरक्षा प्रमुखहरूसँग, आइजी चिफ या आइजीहरूसँग बसेर, चिफ साहबहरूसँग बसेर, आर्मीको चिफ साहबहरूसँग बसेर, प्रधानमन्त्रीसँग बसेर हामीले त देशभरिको लागि हेर्नु पऱ्यो नि त होइन। त्यही भएर हामीलाई अलिक समय लागेको मात्र हो। तर त्यो भनेको मतलब हामी काम नगरेको होइन। तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो एउटा छानबिन समिति तत्कालै हामीले गठन गरेको। त्यसपछि फेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ होइन, एकजना एसपी साहब चाहिँ हामीलाई अलिक चित्त बुझेन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीले फेरि एसपी साहब पनि चेन्ज गरिदियौँ। अझै यो छानबिनलाई अझै निष्पक्ष होस् भनेर हामीले अझै 3जना मान्छे थप्यौँ। त्यसमा फोरेन्सिक अनि बलिस्टिक, जो गोलीको बारेमा बुझ्छ अनि जसले त्यो फोरेन्सिकको बारेमा बुझ्छ, उहाँहरूलाई पनि थपिदियौँ ताकि दोषीलाई कारवाही होस्। पहिला जस्तो समय होइन नि त तपाईँको त होइन। अनि अर्को कुरा चाहिँ के छ भन्दा यसमा चाहिँ तपाईँको चाहिँ अब यो सुरक्षा संयन्त्र अहिले किन अहिले एक्टिभ भएन भन्ने प्रश्नहरू पनि मैले धेरै भोगिरहेको छु। हामीले बल्ल बल्ल सुरक्षा संयन्त्रलाई चलाउनलाई, उहाँहरूलाई अलिकति अपलिफ्ट गर्नलाई, उहाँहरूलाई स्रोत साधन दिनलाई अस्ति साउन 1 गतेदेखि बल्ल हामीसँग बजेट आएको छ। तपाईँले एउटा जग्गा किन्नुभयो, जग्गा किन्नलाई दुई पक्ष चाहियो नि त, उसले दिनु पर्यो, तपाईँले लिनु पर्यो, दुईजना ल्याप्सी हानेर सिग्नेचर गर्नु पर्यो, अनि तब मात्र जग्गा तपाईँ।
रुकलै कतौ कहाँ, ओतऽ गेलै ओतऽ गेलै, लाइव हामीहरू हेर्दैको हेर्दै हेरिरहेको छु।
हजुर बोल्दा
दोसर सरकार नहि एतियै, नहि एतियै।
हे के थिए संसद त एबे ने करती सरकार दोसर के गृहमन्त्री सोचा पड़ती
कहते काल्हि भोर के जेबै एक दिन के भरि राति सुतल नहि छै,
राति राति भरि तोर संगमे छै, सब बात होइ छै, बात बुझ
भोर कर देलकै या।
एको बेर तखनी छै तऽ आँखि तलिक नहि मुनने छै।
तऽ नहि मुन्ने सब।
जनता के सरकार है, जनता के बात बुझा पड़े।
बहुते तऽ अपन जयन्ती बहुत बढ़िया करने छै, बहुते फास्ट करने छै। अखन तक में जते करने छै ओते करने छै, तऽ एको विश्वास नहि करै बात तऽ
अरे 3 महीना के सरकार छै, कते दिन भेलै? 3 महीना में की करतै?
एको साल हेतै तब ने लोग बुझतै जे हाँ की करलकै, की करि देलकै, नहि करि देलकै।
3 महीना में 1 साल तऽ बुझाइए में लागै छै, 1 साल बुझाइए में लागै छै।
तैयो पर 3 महीना में बहुत चीज करने छै ने।
एते आदमी के बीच में।
सुनू ने, ठीक छै, अपने कहलियै ठीक छै, छानबीन समिति एतै, ओहिमे हर किसिम गड़बड़े किसिमके तो नहि करतै, अहाँके हर गलत किसिमके करतै, नहि जे छै से अथी घटना करतै।
नहि नहि, ओ हेतै, ओ हेतै, स्वयं आयल जेती, एना नहि हेतै, एतना
नहि नहि, ठीके छै, स्वयं आयल छै मंत्री जी के अपना।
5 दिनसम्म बढी त्यहाँ।